आयोजना गरिएको रहेछ। हामीले जुन आयोजना गऱ्यौँ पछि अरू मान्छेहरूले भन्दा यसभन्दा अगाडि कहिले पनि यस्तो किताब मेला भएको थिएन भन्ने कुरा हामीले सुन्यौँ होइन। त्यो हिसाबले हेर्दाखेरि यो किताब मेलाले एक प्रकारको ठुलो उत्साह बढाएको छ। त्यो किनभने अहिले मान्छेहरूमा किताब पढ्ने प्रचलन हराउँदै गएको छ, तर हराउँदै गएको छ भनेको मतलब एकदम निल भएको छैन, त्यो त्यतिकै बसेको होला, पढ्ने रुचि मान्छेहरूमा कम भएको होला। त्यसलाई रुचि जगाउने काम चाहिँ यो किताब मेलाले गरेको छ, उत्साहपूर्णै छ।
पछिल्लो समय किताबको मोह अलिक घटेको देखिएको छ, यसले के अलिकति क्रेज बढ्ने हो अब?
हो, यो कस्तो भने यो किताब चाहिँ मान्छेहरू अब यस्तो दसैँमा चाडबाडमा अरू बेला पनि नियमित पढ्ने पाठकहरू पनि छन्, कतिपय चाडपर्वहरूमा अलिकति फुर्सदमा किताब पढौँ भन्ने पाठकहरू पनि छन्। तर सबै किताबहरू एकै ठाउँमा नपाइएका कारणले छानेर किताब किन्न पाउने अवसर थिएन। जस्तो कुनै एउटा पसलमा गयो, एउटा खोज्यो अनि त्यहाँ पाइँदैन, अर्को पसलमा जानुपर्ने बाध्यता थियो नि त होइन। तर अहिले चाहिँ यहाँ झन्डै 900 देखि 1000 प्रकारका फरक फरक प्रकृतिका किताबहरू भएका कारणले गर्दाखेरि उनीहरूले छानी छानी दुई चारवटा किताब छान्नलाई सहज भयो होइन। उपन्यास विधाको छ भनेपछि 10वटा उपन्यासमध्ये दुईवटा छान्न पाइयो, कथाको किताबहरू छन् भने 20वटा कथाहरूको किताब मध्येबाट दुईवटा छान्न पाइयो। त्यो भएको कारणले गर्दाखेरि यो मेला चाहिँ आम पाठकहरूका लागि एकदम सहज रूपमा चाहिँ अगाडि बढिराखेको छ।
हस्।
अलिकति बोलिदिनु ल, दुईजना बसेर बोल्नु।
क्यामेरामा अलि अनकम्फर्टेबल हुन्छ कि।
मैले बुझिसकेँ।
क्यामेरा।